एकजना त्यहाँ साथी चाहिँ टाइसनको उसमा चाहिँ काम गर्ने रहेछ। अनि हाम्रो भन्सारको केटाको चाहिँ त्यो चाहिँ आफ्नो मान्छे पर्ने रहेछ र तिनजना लगायतको मेरो छोरा सुद्धा चारजना गएको। जाँदाखेरि चाहिँ अब तपाईँको चाहिँ टाइसनले त्यो जुन उसको फार्ममा काम गर्ने मान्छेले निकालिदिएको रहेछ हजुरको। अनि निकालिदिएपछि अनि यो मेरो छोराहरू लगायतको सम्पूर्ण भानु एककोलाई चाहिँ तिनीहरूलाई नास्ता पानी गराएर चाहिँ यताउता गराएर चाहिँ अब तपाईँको चाहिँ यस्तो यस्तो भन्नुपर्छ तिमीहरूले भनेर चाहिँ सम्पूर्ण कुरा लगाएर चाहिँ अनि त्यस पछाडि अनि छोराहरूलाई चाहिँ यो घटना घटाएको रहेछ। तिनजना भागेर गए। तिनजना भागेर गएको क्रममा चाहिँ मेरो छोरा चाहिँ घानमा पऱ्यो। घानमा परेपछि मेरो छोरालाई चाहिँ 8:30 8:45 बजेको राति चाहिँ हमला गरेर चाहिँ यहाँहरूले चाहिँ के अरे चाहिँ मारिदिइसकेको थियो।
जस्तो भन्नु न, तपाईँले प्रहरीमा चाहिँ अहिले उजुरी दिनुभएको छ होइन, किटानी जाहेरी, त्यो के भइरहेको छ त्यो चाहिँ?
9 गते। हजुर, किरण जाहेरी। त्यो किटानी जाहेरी चाहिँ नि अहिले प्रहरीले चाहिँ नि अहिले लिन मानेन। अनि एकपटक चाहिँ नि अब मैले 16 जना चाहिँ अब क्लियरली मैले चाहिँ किटानी जाहेरीमा 16 जनाको नाम छ। अनि उहाँहरूले भन्नुभयो कि अध्यक्षको नाम चाहिँ तपाईँले राख्नु गलत भयो भन्ने यस्तो कुराहरू गर्यो। अनि मैले चाहिँ मेरो छोरा गएको छ, मेरो ओरिजिनल छोरा मरेको छ, 21 वर्षको छोरा मरेको छ, मेरो छोरा फर्काइदेऊ म सबै फिर्ता लिन्छु भनेर मैले त्यो भनेपछि उहाँहरू रुष्ट हुनुभयो।
जस्तो भन्नु न, अनि उसले जो अब बाबुले जसलाई चाहिँ जसको हत्या भएको छ होइन, उसले के गर्थ्यो अनि कहाँ थियो अहिले तपाईँहरूको बसाइ चाहिँ?
हजुर। बसाइ चाहिँ मेरो चाहिँ पोखरा रानी पौवा 11 र मेरो छोरा चाहिँ नि तपाईँको कालिका अमरसिंह तलपति कालिका विश्वविद्यालयमा चाहिँ नि परीक्षा दिएर चाहिँ नि भानु एक भन्सार चाहिँ बुद्धीलाई भेट्न चाहिँ आउने क्रममा चाहिँ यो घटना भएको।
कुन तहको परीक्षा दिएको उसले?
उसले चाहिँ 11को चाहिँ पेपर दिएर चाहिँ छुट्टीमा चाहिँ नि लकडाउनको बेलामा छुट्टी भन्सारमा बिताउँछु भन्ने उद्देश्य बोकेर चाहिँ आएको थियो मेरो छोरा कान्छो।
जस्तो तपाईँहरूले अध्यक्षलाई पनि आशंका गरेर जुन किटानी जाहेर दिनुभयो होइन, के छ अध्यक्षज्यूले त्यस्तो गर्नुभयो होला र वडा अध्यक्षज्यूले नै?
हजुर, दिएको वडा अध्यक्षज्यूले अब चाहिँ तपाईँको चाहिँ त्यहाँ सम्पूर्ण चलखेल चाहिँ त्यहाँ अध्यक्षको नै देखिएको छ। अब अध्यक्षले चाहिँ नि यसो गर उसो गर सम्पूर्ण चाहिँ ह्यान्डलिङ चाहिँ तपाईँको उसले नै गरेको छ, अध्यक्षले नै गरेको छ।
किटानी जाहेरी दिनेहरूको नाम तपाईँले भन्न सक्नुहुन्छ?
अब त्यो त मौखिकमा अब भन्न सक्दिनँ, त्यो हेर्नै पर्छ। ल मैले त्यो जाहेरीमा हेर्नुपर्छ, हेरेपछि चाहिँ सम्पूर्ण क्लियर नाम चाहिँ त्यही छ।
हुन्छ हुन्छ। हजुरको शुभ नाम चाहिँ?
मेरो चाहिँ बुद्धिराज गुरुङ,
बुद्धिराज गुरुङ, भानु एक भन्सार।
भानु एक भन्छ।